हेलो, आज चाहिँ म यो साकुरा माचुरीमा आएको छु है। यतापट्टि तपाईँलाई मैले हल्का देखाउँछु, बाहिरपट्टि चाहिँ अलिकति भिडभाड छ यो ठाउँमा चाहिँ। अनि आज चाहिँ साकुरा भन्ने बित्तिकै तपाईँलाई मैले हल्का फुलिरहेको छ, तर चाहिँ यहाँ चाहिँ एउटा फेस्टिभल हुन्छ जापानिजहरूको। यो हो यो साकुरा यस्तो छ होइन साकुरा चाहिँ। अनि चिसो चिसो छ होइन। आज चाहिँ म चट्ट ज्याकेट लाएर यसरी आएको छु घुम्नको लागि चाहिँ। तपाईँहरूको ठाउँमा चाहिँ के कस्तो छ कमेन्ट गर्नुहोला। यहाँ चाहिँ अहिले यो मौसम पनि अहिले जाडो मौसम नै हो है, नेपालसँग चाहिँ म्याच खान्छ अहिले यहाँ चाहिँ। अब यस्तै छ है आजको यहाँ यतिखेर चाहिँ बेलुकाको लगभग 7 बज्न लागेछ गाइज। यतापट्टि हो यसरी यसरी पसलहरू रहेका छन्, रमाइलो छ यो ठाउँ चाहिँ। यस्तो रहेको छ है। अब बाहिरपट्टि चाहिँ यस्तो छ भिडभाड पुरै यसरी ल हेर्नु देख्न सक्नुहुन्छ। ल हेर्नु है त, साकुरा मैले तपाईँलाई टक्क देखाउँछु। यो चाहिँ साकुरा हो ल गाइज, यस्तो छ होइन। आज यहाँ धेरै रमाइलो छ हौ। यतापट्टि पुरै यस्तो रहेको छ। ओके, अब बाँकी भिडियोमा हेर्नु होला के कस्तो छ सबै। मान्छेको भिडभाड देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले। ए पसलहरू छ है, धेरै पसलहरू छ यो ठाउँमा चाहिँ। अब यो बाटो चाहिँ हामी माथिसम्म पुग्छौँ। यो चाहिँ तपाईँको नेपालको मेला जस्तै हो होइन, यो चाहिँ नेपालको मेला जस्तै हो। केटाकेटीहरू छन्, खानपिन गर्ने रमाइलो वातावरण देख्न सक्नुहुन्छ तपाईँले गाइज। साकुराहरू चाहिँ यो ठाउँमा चाहिँ अलिकति यो सेतो साकुरा चाहिँ देख्न पाउनु हुँदैन प्रायः गरेर, तर यहाँ चाहिँ एउटा फुलेको रहेछ है। यस्तो खालको पनि यो साकुरा हो। अनि अरू चाहिँ प्रायः गरेर त्यो अगाडि देख्न सक्नुहुन्छ त्यो कलरको साकुरा रहेको छ है।
リジもいなくなってるよ。
どんなことも絶対乗り越えてゆけるよ。どんなに遠くてもつながって。